राज्य सत्ताको आडमा कसरी सहजै उन्मुक्ति पाउन सकिन्छ, अहिले एक ज्वलन्त उदाहरण बनेका छन् बहालवाला गृहमन्त्री रमेश लेखक। भिजिट भिसा प्रकरणमा तानिएपछि गृहमन्त्री लेखकको राजीनामा र छानबिनको माग गर्दै माओवादी केन्द्र, रासोपा सहितका प्रतिपक्षी दलहरूले झण्डै 2 साता सदन अवरुद्ध गरे। तर बीचमै माओवादी केन्द्रले ढुलमुले चरित्र देखाएर सत्तारूढ दलतिर ढल्केपछि सरकारलाई थप बल मिल्यो। संसदको प्रमुख प्रतिपक्षी दल माओवादीलाई नै सम्झौताको चिरकटोमा फसाएपछि हौसिएको सत्तारूढ दलले कर्मचारी तानिँदैमा मन्त्रीले राजीनामा दिन नपर्ने निष्कर्ष यसअघि नै निकालेको थियो। जहाँ माओवादीले लचकताको नाममा तुम शरणम गरेर घुँडा टेकेपछि गृहमन्त्री लेखकले राजनैतिक रूपमा क्लिन चिट नै पाए। गृहमन्त्रीमाथिको अनुसन्धानको एजेन्डामा माओवादीले खुट्टा छोडेपछि मच्चियो मच्चियो थचिएको अवस्थामा पुगेको छ। पुष्पकमल दाहाल प्रचण्डको छेपारी चरित्रका कारण संसदमा रासोपा र राप्रपा अल्पमतमा परेपछि सभामुख देवराज घिमिरेले पेलेरै संसद चलाएका छन्। सत्ताको भरपूर साथ पाएर विपक्षीको विरोधमै बोल्ने अनुमति पाएपछि हौसिएका गृहमन्त्री लेखकले आफूमाथि राजनीतिक आक्रमण भएको र भिजिट भिसा प्रकरणमा संलग्नता नरहेको जवाफ दिएका छन्।
के पार्टीका कार्यालयहरूमा नक्कली तथाकथित पीडितहरूलाई बोलाएर पार्टी कार्यालयमा तथाकथित जाहेरीहरू लेखेर मेरा विरुद्धमा विभिन्न ठाउँमा दर्ता गर्ने प्रयत्न भइराखेका छन्। कुन पार्टी कार्यालयमा लेखिएको छ त्यो मलाई जानकारी भइसकेको छ। यस्ता कृत्य, जालसाज र अमर्यादित काम गरेर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने काममा नलाग्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
हिजोका दिनसम्म गृहमन्त्री लेखकलाई दोषी देखेको माओवादीले आज एकाएक के आधारमा सफाई दियो भन्ने प्रश्न र शङ्काबीच उसले उपाध्यक्ष अग्नि सापकोटाको मुद्दा सत्तारूढ दलसँग साटेको आरोप खेपिरहेको छ। द्वन्द्वकालीन मुद्दामा सर्वोच्च अदालतले सापकोटामाथि अनुसन्धान गर्ने गरी बाटो खोलिदिएपछि हच्किएको माओवादी दबावमा परेको थियो। फलत त्यसैको परिणाम स्वरूप राजनीति सौदाबाजीमा अग्नि सापकोटा र गृहमन्त्री लेखक साटेको चर्चा छ। यद्यपि सदनमा चटक्कै आफूले उठाएको मुद्दा छाडेपछि आलोचित भएका प्रचण्डले भिजिट भिसा र पार्टी उपाध्यक्ष अग्नि सापकोटाको विषयमा कुनै साइनो नरहेको प्रष्टीकरण दिनु परेको छ।
वाहियात कुरा चाहिँ मानिसहरूले प्रचार गर्ने गरेका छन्, त्यस्तो केही नै होइन। यो कुरा र अग्निको कुनै साइनो सम्बन्ध छैन।
जस्तो यो दुई बुँदे काङ्ग्रेस दुई बुँदे सहमति, त्यतिको लागि दुई बुँदे नै सहमति किन गर्नु परेको हो कि यो के हो?
होइन, यसमा सुतेको होइन, त्यो तपाईँहरूको बुझाइ सुत्या हो, केही सुत्या छैन। विगतमा पनि यसरी नै सहमति गर्ने गरिया छ।
शक्तिकै आडमा अहिले सापकोटा पक्राउ पर्नबाट जोगिएको आशंका छ। यद्यपि अदालतबाट फैसलाको पूर्णबाट आइ नसकेकाले पनि अनुसन्धान अधिकारीहरू पर्ख र हेरकै अवस्थामा छन्। माओवादी सत्तामा हुँदा सुन तस्करी प्रकरणमा आरोप खेपेका उपमहासचिव वर्षमान पुन पनि जोगिएका थिए। सत्ताकै बलमा उनीमाथि अनुसन्धान त परको कुरा, प्रहरीले सोधखोज पनि गरेन। अहिले गृहमन्त्री जस्तै सत्ताको आडमा उन्मुक्ति पाउने उच्च तहका नेताहरूको लर्को लामै छ। भुटानी शरणार्थी प्रकरणमा तानिएकी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवालाई सत्ताले नै जोगाएको चर्चा हुने गरेको छ। यतिसम्म कि उनलाई जोगाउनकै लागि समीकरण नै फेरिएको आरोप प्रतिपक्षीहरूले लगाउँदै आएका छन्। प्रचण्ड नेतृत्वको सरकारको पालामा तातिएका भुटानी शरणार्थी प्रकरण कंग्रेस र एमालेको समीकरण बनेपछि यसै सेलाएको छ। सहकारी ठगी आरोपमा रासपा सभापति रवि लामिछाने यतिबेला रूपन्देही कारागारमा छन्, जहाँ सहकारी प्रकरणमै मुछिएका एमालेका नेतादेखि कंग्रेसकै उपसभापति धनराज गुरुङ विरुद्ध मुद्दा नै चलेन। सत्तापक्षका नेता एकपछि अर्को गर्दै जोगिनु र विपक्षमा रहेकाहरूलाई भट्टाभट कारवाही गर्नुले पनि प्रतिशोधको भाष्यमा बल पुर्याउँछ। सभापति रवि लामिछानेको बदलामा रासोपा टोलीले अहिले सत्ता घटकसँग हिसाब खोजिरहेका छन्।
चार पाँचवटा मुद्दामा हामीले उत्तर खोजिरहेका छौँ। आज उहाँले के बोल्नुभयो भनेको पछि हेरौँला, सुनौला, जाँगर चल्यो भने सुनौला। उहाँहरूलाई त यसको व्यापक अनुभव छ। नक्कली उजुरी र नक्कली केसहरू, नक्कली मुद्दाहरूमा त उहाँको त व्यापक अनुभव छ। त्यही अनुभवबाट बोल्नुभयो होला। प्रमाण ल्याउनुहोस्, आफै नाइके हुनुहुन्छ मन्त्रालयको, गृह प्रशासनको, कारवाही गर्नुहोस् होइन। त्यसमा बकाइदा बताएर पख्नुहोस्, बोल्न दिनुहोस् न, बोल्न दिनुहोस् न। त्यसैले पाँचवटा मुद्दामा हामीले यो छ, उहाँको वाचमा भएको, उहाँको मुनिका निकायहरू, अध्यागमन विभाग होइन, त्यसपछि प्रहरी प्रशासन, सिआइबी, यो साराको चाहिँ संलग्नता भएको भनेर आइरहेको छ।
सत्तामा हुँदा आफ्नालाई च्याप्ने र प्रतिपक्षलाई न्याक्ने राजनीतिक दलहरूको परिपाटी नै बनेको छ। प्रचण्ड सरकारकै पालामा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेट प्रकरण पनि तातियो, तर सत्ताको सिंहासनमा रहेका ओलीले आफूमाथि छानबिन गराउने आँट गरेका छैनन्। बरु सत्ता पक्षका नेतालाई क्लिन चिट दिँदै विरोधीलाई तह लगाउन उद्धत देखिएको सरकार आफै बदनामित मात्रै भइरहेको छ।
एउटा टिम हामी बसिरहेको थियौँ र मैले भने यो सरकारले आफ्नो आयु चाहिँ घटाएछ।
यस किसिमको इन्टलरेन्स भनेको चाहिँ त्यो डेमोक्रेटिक कल्चरमा सुहाउँदैन। अब जहाँसम्म मिडियामा आएको यो समाचार हटाऊ भन्ने कुरा छ, अदालतले के गर्छ भने एकचोटि मिडियामा आइसकेपछि अहिले यो इलेक्ट्रोनिक जमानामा यो कस्तो छ भने त्यो समाचार एकचोटि पब्लिस मात्रै होइन, त्यो कन्टिन्यू रहिरहन्छ र वर्षौँसम्म पनि त्यसको इम्प्याक्ट हुन्छ। हिजोको जमानामा हामी छैनौँ।
तीन शीर्ष नेताको सहमतिमा तीन ठूला दलले सदनबाटै अनुमोदन गरे पनि जनताका नजरमा भने नेताहरूको छवि दिन प्रतिदिन गिर्दैछ। भोलि जनताले कसरी मूल्याङ्कन गर्लान् निर्वाचनले नै देखाउनेछ। योहो टेलिभिजनका लागि मेनुका श्रेष्ठको रिपोर्ट।